हेलो सेवा सबैजनालाई, welcome back to my YouTube channel. अनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म चाहिँ धेरै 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 खुसी छु, मेरो पनि सब्सक्राइब बढ्दैछ। अनि सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब नगरिदिनु होला है त। अनि आज चाहिँ म निनीको घर गएको छु। अनि निनीको घरमा गएर हेर्नुहोस् न म कस्तो चिया खाँदैछु, कस्तो चिया खाँदैछु। अरे वाउ, त्यो चिया चाहिँ भन्नु चिनिसक्नुभयो होला कस्तो चिया हो भनेर। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला, सबैजनाले माया गरिदिनु होला है त। अब हामी चाहिँ खाना बनाउनु। निनीले चाहिँ आज यहाँ लट्टेको साग पनि पकाउँदै हुनुहुन्छ। आज म चाहिँ यहाँ निनीको घरमा आएको छु। अनि यहाँ चाहिँ दाल पाकिसक्यो। अनि यहाँ चाहिँ अचार, आमामा अचार पनि कति प्रकारको हौ। हट अल्छी पनि लाग्दैन नि हाम्रो निनीलाई चाहिँ।
यहाँ अचार छ बनाएको थिएँ, खानुपर्छ। अहिले रस जान्छ कि कस्तो भयो, ढोरी भएछ।
मुलाको छैन, मिठो हुन्छ ढुडियाको नै।
मुलाको छ, ढोरी आए जस्तो पनि देख्छु। ए गुन्द्रुक पनि छ तल।
अन्डा पाक्दैछौँ हामी रेडी गर्दैछौँ खाना। हाम्रो मही पनि आयो।
मैसी खानुपर्छ आज।
लु भयो भयो यति नै।
के भन्छ, तरकारी लु दाल लगाएर खानु त। यो आलु आमा छोरीलाई, मलाई मन पर्दैन फेरि, मलाई बिसाउँछ बेलुका त म खाँदिनँ त त्यो चिल्लो त।
किन फेरि आलु खानु
यति मलाई भात
होइन? म आमामा यो त धेर भयो नि।
खान्छ खान्छ त्यति
अचार चाहिँ मुलाको
मिठो त छैन छ, तितो तितो भएछ।
मिठो छ नि।
दाल लाउने त्यहीँ खाने, दाल त्यहीँ लगाएको
हजुर
तरकारी अलिक लगाएर खानु नि लट्ठेको अझै।
होइन खानु न। ए म अहिले खाइहाल्छु नि।
त्यो चाहिँ नातिनीलाई राखिदिनुपर्छ, मन पराउँछ बेसी त्यति खानु हुन्छ त। खुब भदैनी बसेर मेसमानी यस्तो हो, मासु ल्याउनु पर्दैन भन्दै थियो मामाले, मलाई कराउँदैछु।
मेजमानी खतरा मिठो। लु पर्दैन। लु अब हामी चाहिँ खान थाल्यौँ है। सुरु सुरु होइन भिडियो बनाएको क्या, होइन युट्युबमा लाउने भिडियो क्या नि।
ए ए ल ल, खुब भदैनीको खान्की
यसो मेमोरी हुन्छ नि पछिको लागि, त्यही भएर बनाउँछु क्या।
मेचमानी चाहिँ भदैनीलाई गरेको चाहिँ होइन,
यसो बुढेसकालमा हेर्नुको लागि क्या, यस्तो थियौँ हामी भनेर म चाहिँ मेमोरीको सम्झनाको लागि के भिडियो बनाउँछु।
लाइक त गर्दैछु, देख्दैछु भने चाहिँ गर्छु, देख्दै छुइनँ भने गर्दिनँ। आजको यस्तै भयो। खुब भदैनी बेलुका आइयो, अबेला केही गरिएन, मिठो मसिनो बनाउनु अब भ्याइएन, यस्तै खाइयो।
मिठो। त्योभन्दा मिठो त
मिठो मानेर खान्छ मेरो भदैनीले, खुसी मानेर। मेचमानी दही पनि कि घिउ खाने,
तपाईँ त कति मिठो पकाउनुहुन्छ भयो पर्दैन।
हामी त घिउ पनि बनाएर खाने। सोधी सोधी के पाहुनालाई सोध्ने मान्छे चाहिँ यो अलिक पल्लो व्यवहारको छेत्री बाहुनले सोध्थ्यो अरे, हालिदिउँ दिउँ खाने
हो नि सोध्नु पर्ने। मैले कि गाउँमा
भने जस्तो।
छेत्री गफ गर्छ गर्छ अरे नि, बाहिर निस्किसकेपछि चिया पकाइदिउँ भन्थ्यो अरे सुनेको। त्यो फेरि छेत्री बाहुनहरूलाई नै चाहिँ हामीले उयो गरेको होइन, त्यस्तो चाहिँ हुन्थ्यो अरे भनेर भनेको है यहाँ हजुरहरू।
होइन, पहिले दलित जाति, अब अहिले त जात भातीको मतलब छैन, एउटै जाति होइन, दुई जात छैन, अलिअलि चाहिँ उनीहरूको बानी चाहिँ अब त्यस्तै नै देखाउँछन्। अनि प्रायः जसो छेत्री बाहुनले चाहिँ यो दिङ्ला साइडको मेरो माइती गाउँकै हो, उहाँहरूले चाहिँ उहाँहरूको घरमा चाहिँ खाना गयो भनेदेखि चाहिँ हालिदिउँ भनेर हालिदिउँ, अलिकति हालिदिउँ भन्छन्। अब लगाइदिइहालेको थपिदिइहालेको खानु यसरी भन्ने गर्थे र है हामी हँस्यौली जस्तो।
अँ त्यस्तो भन्दै थिएँ।
अनि हामी चाहिँ त्यस्तो छैन।
लट्टेको साग कति मिठो पकाउनु भएको।
अनि यो हाम्रो अहिले टेबल कुर्सी छैन भनौँ भने पनि छ। साह्रो गर्मीले यहाँ हामी चाहिँ बसिरहेछौँ भुइँमा रुमभित्र।
भुइँमा बसेर खानुको छुट्टै मजा क्या नि। पहाडमा त गुन्द्री रारी ओछ्याएर खानु कस्तो मजा छुट्टै नि। यहाँ पनि हामी बसेरै, म त घरमा पनि बसेरै खान्छु।
अब एक दुई दिन बस्नु न, फुल नि मजाले खाँदै। आज चाहिँ मजाले बसेर खाइयो, मिठो मसिनो नभए पनि।
यहाँभन्दा मिठो चाहिँ कहिले।
मलाई चाहिँ अलिक भात दियो बसेको र
मलाई पनि धेरै भइसकेको छ। खाँदा खाएको फाल्नु त हुँदैन नि, जसरी पनि खाइसक्नुपर्छ, बिसाउँदै भए पनि खानुपर्छ, भात चाहिँ फाल्नु भएन।
फ्याँक्नु पनि माया लाग्छ नानी हो। दुःखको अब सुखको माना अरे, बेलुकाको चाहिँ बिहानको चाहिँ दुःखको माना अरे। अनि हामी चाहिँ एकदम यो सुखको माना भनेर मजाले भला निकाल्ने रुमको छेउमा आएर किचनदेखि तल्लो रुममा माथिल्लो रुममा नातिनी सुतेको छ।
खाँदैछ।
अनि अहिले चाहिँ हामी गीत गाउँछौँ पनि।
फेरि खतरा गीत गाउनुहुन्छ, म त कस्तो मनपर्छ गीतहरू।
मेरो गीत सुनेको छ?
अस्ति चारपल्लाबाट आउँदा कस्तो मजा भएको नि।
हुन्छ, ज्योतिहरू बसेको घरमा बस्ने दिदीले बच्चुरो जाउँ है भन्दै थियो, आफूले त पैसा छैन।
कुन त अहिलेको घरको दिदीले ए
आज जाने अरे, अनि एक दिन बसेर चक्किया घुमेर आउँ भन्दै थियो। अब आफूसित पैसा छैन कान्छी के गर्नु होइन, पैसा भएको बेलामा मौका परेछ भने जाउँला, जाउँ चाहिँ भन्दैछ, गइहाल्नु पऱ्यो भने त चाहियो। कोही सौदी बजार भन्नु थाहा छैन, कोही बेला त हुन्छ कोही बेला हुँदैन।
पैसा भन्ने कुरा यस्तै हो क्या, आज छ अहिले छ, एकछिनमा भोलि यस्तै हुन्छ।
अनि बापुत त जाउँ है भन्यो भने त पैसा हुँदैन, गयो भने म त घरतिर बस्दै आउनुपर्ने, बस्नु पनि मिलेको छैन। अब सरसर जाने फर्केर आइहाल्ने मान्छे पनि खाना पाइकन आउनु पऱ्यो भन्दैछु त्यो।
हामीले भने जाने भने त कसै मतलब।
त्यही दिदीले त दिदीहरू उनीहरूले सल्लाह गर्दैछ, कुन दिदीले भन्छ
मलाई पनि हुन्छ हुन्छ।
जो दिदीले नजाउँ भनेको ठाउँ चाहिँ छैन, नलगेको पनि छैन, पैसा चाहिँ मैले तिरेको छैन, गरेको छ मेरो भनाइले नै गर्दैछ। एउटा म त पत्ता लगाउनै सक्दिनँ क्या एउटा।
म त कहीँ गएको छैन, नानीले गर्दा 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 क्या कहाँ कहाँ जानु।
अनि गफ गरी पनि सक्यौँ। गफ गर्दा गर्दै खाना पनि यति धेरै खाइयो, यति धेरै खाइयो। अनि भिडियो पनि इन्ड भयो। अनि त्यस पछाडि फेरि खाँदा खाँदै खाँदा खाँदै त मैले भिडियो यति नै हो साथीहरू भन्नु भुलेछु। अनि त्यस पछाडि खाना खाइसके पछाडि भाँडासाँडा माझेर हामी चाहिँ सुत्नलाई रेडी हुँदैछौँ। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। गर्मी यति धेरै छ नि, यति धेरै छ नि। ल आजको भिडियो यति नै, बाई बाई।